नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मंसिर 2 गते शुक्रबार। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पल पलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो र कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबरहरू एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि आडैमा आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चुनावको तयारी पूरा, बुथ कब्जा गरेर जित्छु भन्ने नसोच्न निर्वाचन आयुक्त थपलियाको चेतावनी। आफ्नो पार्टीले सरकार बने 20 लाख युवालाई रोजगारी दिने रवि लामिछानेको घोषणा। परामर्शबाट बनेको सरकार भनेर ओलीले झुटो प्रचार गरेको माधव नेपालको भनाई। जुम्लामा जीप दुर्घटना, मतदान अधिकृत सहित 6 जना घाइते। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीलाई पदत्याग गर्न सुझाव। राप्रपा नेपालको उम्मेद्वारले गरे मानुषीलाई समर्थन। चुनाव जित्ने पोजिटिभ संकेत आफूले पाएको कोमल ओलीको दावी। स्थिर समयमा आचार संहिताको विपरीत काम गरे 25,000 रुपियाँसम्म जरिवाना। चुनावलाई लोकतन्त्रको उत्सवका रूपमा लिन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। निर्वाचन आयोगद्वारा घुम्ती टोली परिचालन गर्ने। नागरिकता विधेयकमा सर्वोच्चलाई राष्ट्रपतिको 12 बुँदे जवाब। सत्ता गठबन्धनद्वारा संयुक्त अपील जारी, अत्याधिक बहुमतले विजय गराउन आग्रह। करोड 88 लाख मतदाता, 10,892 मतदान स्थल। अनलाइन मार्फत प्रदान हुने सेवा लिन बिचौलियाको भर नपर्न श्रम मन्त्रालयको आग्रह। चुनावी लफडा, रौतहटमा झडपपछि 4 राउन्ड हवाई फायर। मतदान स्थलमा पठाउन थालियो निर्वाचन सामग्री। बम विस्फोटमा आफ्नो पार्टीको कुनै पनि संलग्नता नरहेको विप्लव समूहको दावी। घटरा हटाउने सरकारी सूचना विरुद्ध खबरदारी र्याली सभा। डोटीमा मतदान अधिकृत चढेको जीप दुर्घटना। जनतामा जाँदा उत्साह र उमङ्ग आएको ऊर्जा मन्त्री पम्पा भूषालको दावी। विद्यार्थीलाई कारवाही गरिएको समय सीमा सकिएपछि त्रिवीको नतिजा सार्वजनिक। गगन थापा नै भावी प्रधानमन्त्री रहेको प्रदीप खड्काको भनाई। जर्मनीको बर्लिन राज्यमा सन् 2021मा सम्पन्न चुनावमा अनियमितता भएको ठहर। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको खेल तालिका सार्वजनिक। निर्वाचन आयोगले आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको तयारी सम्पूर्ण पूरा भएको जनाएको छ। आयोगमा पत्रकार सम्मेलन गरेर प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनावका लागि सबै तयारी पूरा भएको जानकारी दिनुभएको हो। उहाँले आयोगले मौन अवधिमा नियमको कडाइका साथ पालना गर्न गराउन निर्वाचन आचार संहिता अनुगमन समितिका निर्देशन समितिलाई समेत निर्देशन दिनुभएको छ। स्थिर समयमा नियम उल्लङ्घन गर्नेलाई 25,000 रुपियाँ जरिमाना हुने थपलियाले बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था प्रदान गर्ने गरी 2 दिनभित्र केन्द्र निर्माण गर्ने समेत बताउनुभयो। यो पटकको चुनावमा सुरक्षा व्यवस्था अत्यन्तै कडा हुने भन्दै बुथ कब्जा गरेर चुनाव जित्छु भन्ने नसोच्न प्रमुख निर्वाचन आयुक्त थपलियाले चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवनले सिंगो देशलाई न्याय गर्ने बताउनु भएको छ। बिहिबार चितवनको नारायणी किनारमा भएको चुनावी सभालाई सम्बोधन गर्दै चितवन 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका लामिछानेले आफू पटक पटक चक्रव्यूहमा पर्दै आएको भन्दै यस्ता चक्रव्यूहमा पार गरेर नेपाली जनताको समृद्धिका लागि साथ दिन आएको बताउनुभयो। मलाई पटक पटक प्रश्नको घेरामा राखिन्छ र शङ्काको तीर रोपिन्छ, लामिछानेले भन्नुभयो। दुर्गममा अस्पताल बनाउँदा के बिगारे, अब त म जिउँदो छु भनेर भन्नेछु। उहाँले आफू विवादसँग डराउने मान्छे समेत नभएको भन्दै आज उहाँहरू कहाँ छन् थाहा नभएको तर आफू देशभरका दुःख पाएको जनताको घरमा पुगेको बताउनुभयो। उहाँले चितवन अन्याय नसहने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान आफू बन्न नभएको बताउँदै घन्टीले देशलाई परिवर्तन गरेर छाड्ने दावी गर्नुभयो। उहाँले आफ्नो राजनीतिक जीवनभरि स्वदेशी कपडा लगाउने कसम खाएको भन्दै अर्थमा स्वदेशमै उद्योग स्थापना गर्ने बताउनुभयो। उहाँले चुनावी छलखेल बारेमा पनि आफूलाई सबै थाहा भएको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पराजय हुने देखेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई परादेशबाट बनेको भनेर लान्छना लगाउने गरेको आरोप लगाउनुभयो। लोकतान्त्रिक वाम गठबन्धन काठमाडौँ 2 द्वारा बिहिबार काठमाडौँमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष नेपालले यस्तो अभिव्यक्ति दिनुभएको हो। उहाँले परामर्शबाट बनेको सरकार भए ओली एन्ड कम्पनीले दिएको अभिव्यक्ति अत्यन्तै आपत्तिजनक रहेको टिप्पणी समेत गर्नुभएको हो।
जुम्ला खलङ्गादेखि तातोपानी 8 स्थित जनजागृति मावि ताम्ती मतदान केन्द्रतिर निर्वाचन सामग्री बोकेर जाँदै गरेको बलेरो जीप दुर्घटना भएको छ। भे 1 च 2188 नम्बरको जीप तातोपानी 4 राप्तबाडामा 81 अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। जीप सडकबाट 20 मिटर तल खसेको छ। दुर्घटनामा मतदान केन्द्रमा खटिएका मतदान अधिकृत हरिप्रसाद देवकोटा, सहायक मतदान अधिकृत हरिप्रसाद नेउपाने, नेपाल प्रहरीका सही सीताराम दराई, सहायक हवलदार सुरज चन्द, प्रहरी जवान राजेन्द्र वस्त्र र एकजना कार्यालय सहयोगी घाइते भएका छन्। घाइते मध्ये प्रहरी हवलदार चन्द र प्रहरी जवान विष्ट गम्भीर घाइते भएको प्रहरी निरीक्षक धर्मराज जोशीले जानकारी दिनुभयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जेनेभा स्थित राष्ट्रिय मानवाधिकार संस्थाको अन्तर्राष्ट्रिय सञ्जाल गानर स्तर निर्धारण सम्बन्धी उपसमितिले हालै नेपालको राष्ट्रिय मानवाधिकार आयोगलाई ख श्रेणीमा घटुवा गरेको सिफारिसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठामा गम्भीर आँच पुगेको बताउनु भएको छ। त्रिपाठीले बिहिबार विज्ञप्ति जारी गर्दै सो सिफारिसले संयुक्त राष्ट्र संघका समितिहरूलाई नेपालको सहभागितामा गम्भीर कटौती हुने तथा नेपालमा मानवाधिकार कार्यान्वयनको अवस्था अत्यन्तै फितलो र कमजोर रहेको नकारात्मक सन्देश अन्तर्राष्ट्रिय जगतमा प्रभाव भएकाले आयोगका पदाधिकारीहरूलाई पदत्याग न सुझाव दिनुभएको हो। काठमाडौँ क्षेत्र नम्बर 7 मा राप्रपा नेपालका उम्मेद्वार कुमार श्रेष्ठले मानुषी एमी भट्टराईलाई समर्थन गर्नुभएको छ। प्रतिगमन विरुद्ध उभिनुपर्ने र यस क्षेत्रको योग्य जुझारू उम्मेद्वार मानुषी भएकाले आफूले समर्थन गरेको श्रेष्ठले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। नेपाल समाजवादी पार्टीका नेता एमी माओवादी केन्द्रको हसियाथौडा चुनाव चिन्ह दिएर लडेकी छन् र सत्ता गठबन्धनको उनलाई समर्थन छ। यहाँ नेकपा एमालेबाट श्याम कुमार घिमिरे उम्मेद्वार छन्। दाङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा यसपटक नेकपा एमालेको सेलिब्रेटी उम्मेद्वार कमल ओलीलाई मैदानमा उतारेको छ। रेडियो नेपालको समाचार वाचन, गायन सबै छाडेर ओली 73 सालबाट राजनीतिमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट राजनीतिमा इन्ट्री गरेकी उनी उक्त पार्टीको केन्द्रीय सदस्य समेत भइन्। 74को आम चुनावको मुखमा ओली राप्रपा छाडेर एमालेमा प्रवेश गरेकी हुन्। एमालेका तत्कालीन उपाध्यक्ष वामदेव गौतमले पार्टीमा भित्राएकी ओलीले 74मै प्रतिनिधि सभातर्फ प्रत्यक्ष निर्वाचन लड्न नपाएपछि बागी उम्मेदवारी दिएकी थिइन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभामा ल्याउने आश्वासन दिएपछि उनी ब्याक भएकी हुन्। अध्यक्ष ओलीले उनलाई राष्ट्रिय सभामा सदस्य पनि बनाए। 4 वर्ष कार्यकाल सकिएपछि फागुन 19 गते राष्ट्रिय सभाबाट विदा भएकी ओली यसपटक प्रत्यक्ष उम्मेद्वार बनेकी छन्। उनले आफूले चुनाव जित्ने पोजिटिभ संकेत पाएको बताएकी छन्। अब समाचार विस्तारमा। आउँदो 4 गते आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका लागि बिहिबार राति 12 बजेबाट स्थिर समय लागू हुँदैछ। निर्वाचन आचार संहिता 2079 अनुसार मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नरहन्जेलसम्म यो अवधि लागू रहन्छ। आइतबार बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदान हुँदैछ। स्थिर समयमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचार संहिताका सम्बन्धमा आचार संहितामा उल्लेख गरिएको छ। यस अवधिमा चुनाव प्रचार प्रसार लगायतका कुनै पनि प्रकारको छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। यसैगरी मतदान हुने दिनको 48 घण्टा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनैतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनुपर्ने आचार संहितामा उल्लेख गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो आइतबार हुने चुनाव सफल पार्नका लागि सबैको दायित्व उत्तिकै हुने उल्लेख गर्नुभएको छ। उहाँले बिहिबार एक भिडियो सन्देश निकाल्दै चुनावको अन्तिम चरणमा रहेको भन्दै यो ऐतिहासिक क्षणलाई सफल पार्न सबैलाई आग्रह गर्नुभयो। अब संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड रहेको छ। उहाँले मतदानलाई लोकतन्त्रको उत्सवका रूपमा लिन पनि आग्रह गर्नुभयो। निर्वाचन आयोगले देशको विभिन्न ठाउँमा घुम्ती टोली परिचालन गर्ने भएको छ। आयोगको अधिकार समेत प्रयोग गर्ने गरी सहसचिव वा उपसचिवको नेतृत्वमा सरकारी कर्मचारी र प्रहरी लगायत रहने घुम्ती टोली परिचालन गर्न लागि निर्वाचन आयुक्त ईश्वर प्रसाद पौडेलले जानकारी दिनुभयो। निर्वाचनको स्थिर समयमा मतदातालाई प्रभाव पार्ने, रकम बाँड्ने, भोजभतेर गर्ने लगायतका गुनासा यस अगाडिको मतदानका क्रममा पनि आउने गरेको थियो। उहाँले भन्नुभयो, यी विषयमा स्थानीय सुरक्षाकर्मी सहित यहाँबाट पठाएको टोलीले समेत हेर्नेछ, अनुगमन गर्नेछ। उहाँका अनुसार टोलीले स्थानीय प्रशासन ऐन अनुसार प्रमुख जिल्ला अधिकारीको अधिकार र आयोगको आचार संहिता पालनाको अधिकार समेत प्रयोग गर्नेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्चमा परेको रेटमा अदालतले जारी गरेको कारण देखाउ आदेशको राष्ट्रपति कार्यालयले लिखित जवाब पेश गरेको छ। राष्ट्रपति कार्यालयका सचिव यादव प्रसाद कोइरालाले सर्वोच्च अदालतमा पेश गरेको जवाबमा संसदले संविधानको धारा 10(2 र धारा 15 को अनिवार्य शर्त पालना गर्नतर्फ संसदको ध्यान पुग्न नसकेकाले राष्ट्रपति संस्थाबाट विधेयकलाई प्रमाणीकरण गर्न जरुरी नठानिएको उल्लेख छ। राष्ट्रपतिले पठाएको 12 पेज लामो जवाबमा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने भन्दै विधेयकमा राष्ट्रपतिले सुझाव सहित संसदमा फिर्ता पठाएकोमा त्यसलाई बेवास्ता गरिएको उल्लेख गरिएको छ। सत्ता गठबन्धनले संविधानको रक्षा, स्थिरता र समृद्धका लागि मतदान गर्न अपील जारी गरेको छ। गठबन्धनका तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका पार्टी अध्यक्ष माधव नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको हस्ताक्षर रहेको संयुक्त अपीलमा संविधानको भावना अनुरूप लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि गठबन्धनलाई जिताउन आवश्यक रहेको उल्लेख गरिएको छ। यो निर्वाचनको परिणामले विघटनकारी र प्रतिगमनका पक्षहरूको गठबन्धनलाई उदाङ्गो पार्दै परास्त गर्नु परेको छ। यस अर्थ संविधानको भावना अनुसार लोकतान्त्रिक गणतन्त्र संस्थागत विकासका लागि पक्षधर लोकतान्त्रिक वाम गठबन्धनलाई विजय गराउनु हो अपीलमा भनिएको छ। तसर्थ 5 वर्षमा हुने यो आम निर्वाचनलाई राष्ट्रिय महत्वका रूपमा लिएर मतदानमा सहभागी भई लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारलाई अत्याधिक बहुमतले विजय गराउन हार्दिक आह्वान गर्छौं। कांग्रेस नेतृत्वमा रहेको लोकतान्त्रिक वाम गठबन्धनका पक्षधरहरूले देशमा जनलहर आएको र नेता कार्यकर्तामा उत्साहित भएर सहभागी भएकाले गठबन्धनको विजय सुनिश्चित रहेको दावी गरिएको छ। निर्वाचन आयोगले मंसिर 4 मा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको तयारी लगभग पूरा भएको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको तयारी लगभग पूरा भएको जानकारी दिनुभएको हो। बिहिबार आयोगले गरेको पत्रकार सम्मेलनमा प्रमुख थपलियाले भन्नुभयो, लगभग तयारी पूरा भएको छ। उहाँले निर्वाचनमा 1,88,79,570 मतदाताले 10,892 मतदान स्थलबाट मतदान गर्न सक्ने बताउनुभयो। त्यसक्रममा उहाँले 141 अस्थायी मतदान केन्द्र रहेको र करिब 4,50,000 मतदाताले मतदान गर्ने व्यवस्था मिलाएको जानकारी दिनुभयो। यस्तै उहाँले प्रतिनिधि सभातर्फबाट प्रत्यक्षतर्फ 2,199 समानुपातिक गरी कुल 5,636 उम्मेद्वार बन्द सूचीमा रहेको पनि आयोगले जनाएको छ। त्यस्तै प्रदेशको प्रत्यक्षतर्फ 3,224 र समानुपातिकतर्फ 3,708 उम्मेद्वार बन्द सूचीमा रहेको पनि आयोगले जनाएको छ। यस्तै आयोगले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 7,219 जनाले निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएको र उनीहरूले पर्यवेक्षण गर्ने जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार कार्यालयबाट प्रवाह हुने सबै सेवाहरू अनलाइन प्रणालीमा आबद्ध भएको भन्दै सेवा लिन बिचौलाहरूको भर नपर्न आग्रह गरेको छ। पछिल्लो समय बिचौलाहरू कार्यस्थलमा प्रवेश गर्ने र कर्मचारीहरूलाई कार्य सम्पादनमा असर गर्ने विधि र प्रक्रिया नमिलेका कामहरूमा अनेक बहाना र दबाब दिने गरेको भन्दै सेवाग्राहीलाई यस्तो अनुरोध गरेको हो। पछिल्लो समय वैदेशिक रोजगार विभाग र श्रम तथा रोजगार कार्यालयबाट हुने धेरैजसो कामहरू अनलाइनबाट नै हुन्छ। लाग्ने दस्तुर समेत अनलाइन मार्फत नै तिर्न मिल्छ। त्यस्तै अनलाइन मार्फत नै सहजै लिन सकिने सेवाहरू अनलाइन मार्फत लिन र बिचौलाको भर नपर्न मन्त्रालयले भनेको छ। रौतहटको कटरिया बजारमा दुई दलका कार्यकर्ताबीच भएको झडपमा ढुङ्गामुढा सुरु भएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। गैराती दलका कार्यकर्ताले एक अर्का दलका कार्यकर्तालाई झडपमा उत्रिएपछि अवस्था नियन्त्रणमा लिनका लागि 4 राउन्ड हवाई फायर गर्नुका साथै 2 सेल अश्रु ग्यास प्रहार गरेको प्रहरी निरीक्षक वीरेन्द्र प्रधानले जानकारी दिनुभयो। घटनामा केही स्थानीय र केही प्रहरीलाई सामान्य चोट लागेको इलाका प्रहरी कार्यालय कटहरियाले जनाएको छ। एकजना उम्मेद्वारले मतदातालाई वितरण गर्न भारतबाट मदिरा ल्याएको विषयमा विवाद भएको थियो। अर्को दलका कार्यकर्ताले नियन्त्रण लिन खोज्दा गैराती 9 बजे सामान्य झडप भएको थियो। सोपछि मदिरासहित भनिएको उक्त गाडी त्यहाँबाट भाग्न सफल भएको थियो। मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सामग्री मतदान स्थलमा पठाउन थालिएको छ। नयाँ बानेश्वर स्थित संसद भवनभित्र रहेको मतदान केन्द्रले पनि मतपत्र बाहेक आवश्यक सामग्रीहरू मतदान स्थलमा पठाउन थालेको छ। मतपत्र भने यसअगाडि नै सम्बन्धित जिल्ला र क्षेत्रमा पुगिसकेको छ। आइतबार बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदान हुँदैछ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशभरका विभिन्न ठाउँमा भइरहेको बम विस्फोटमा पार्टीको संलग्नता नभएको बताएको छ। पार्टी कार्यालय सचिव चिरञ्जीवी ढकालले चुनाव बहिष्कारका नाममा बम विस्फोटमा पार्टी नेता कार्यकर्ता कुनै पनि सहभागी नभएको स्पष्ट पार्नु भएको हो। अहिले बम विस्फोटका विषयमा पार्टीले आफ्नो आधिकारिक धारणा बनाएको छैन। बम विस्फोटमा कुनै पनि नेता कार्यकर्ताहरू संलग्न छैनन्, बरु जनताले चुनाव बहिष्कार गरेका हुन सक्छन्, ढकालले भन्नुभयो। अहिले सत्ता गठबन्धन र विपक्षीबीच द्वन्द्व चलिरहेको छ। उहाँहरू बीच ढुङ्गामुढा गर्ने, गाडीमा तोडफोड गर्ने चलिराखेका छ। पार्टीमा स्पष्ट नीति छ, शान्तिपूर्ण ढङ्गबाट जनताको सहभागितामा बहिष्कार कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने छ। पार्टीको नीतिभन्दा बाहिर गएर कुनै पनि गतिविधि गर्न नगर्न निर्देशन दिइसकेको पनि ढकालले बताउनुभयो। भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासी घरटहरा जबरजस्ती हटाउनका लागि पटक पटक प्रकाशित भएको सूचना विरुद्ध वृहत खबरदारी र्याली सभा निकालिएको छ। निर्वाचन आयोगसँगै सुकुम्बासी बस्ती हटाउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सूचना विरुद्ध बिहिबार भूमिहीन र सुकुम्बासी सम्बन्ध संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा मानवाधिकार सुनिश्चित गर, मानव बिनाको विकास दिगो विकास हुन्न, गरिब मार्न पाइँदैन लगायतका नारा लगाइएको थियो। शहरी विकास मन्त्रालय मातहत रहेको उक्त समितिले गत शुक्रबार बागमती नदी करिडोर क्षेत्रका घरटहरा भत्काउने अल्टिमेटम दिएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। समितिले 10 दिनभित्र बागमती नदी करिडोर क्षेत्र ओगट्ने बनाएका घरटहरा भत्काउन अल्टिमेटम दिएपछि उनीहरूले आफूमाथि सरकारले अन्याय गरेको बताउँदै आन्दोलित भएका हुन्। निर्वाचन सामग्री बोकेको जीप बिहिबार डोटीमा दुर्घटना भएको छ। बडी केदार गाउँपालिका वडा नम्बर 5 अत्तरकाँडामा जीप दुर्घटनामा परेको हो। दुर्घटनामा परी मतदान अधिकृत दिनेश सी रौखोला घाइते भएका छन्। उनको अवस्था सामान्य रहेको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमालका अनुसार सिलगढीबाट निर्वाचन सामग्री र कर्मचारी बोकेर जीप बडी केदार गाउँपालिका वडा नम्बर 5 मार्कुट स्थित मतदान केन्द्र गइरहेका बेलामा ब्रेक फेल भएपछि दुर्घटना भएको थियो। सो जीपमा कर्मचारी, सुरक्षाकर्मी लगायतका 11 जनाको टोली सवार रहेको थियो। नेकपा माओवादी केन्द्रकी उपमहासचिव एवं ऊर्जा मन्त्री पम्पा भूषालले मतदाताको घर दैलोमा जाँदा तपाई पार्टी र देशको नेतृत्व गर्ने अवस्थामा पुग्दै हुनुहुन्छ भन्ने प्रतिक्रिया पाएको बताउनु भएको छ। आफू जनताको घरमा जाँदा एक प्रकारको उत्साह र उमङ्ग पाएकोले विजयी हुने भूषालको दावी छ। मतदाताले मलाई तपाई जतिको उम्मेद्वार कुनै पनि पार्टीको छैन भन्नुभएको छ। तपाई भोलि पार्टी र देशको नेतृत्व गर्न सक्ने अवस्थामा पुग्दै हुनुहुन्छ भनेर मतदाताले भनिराख्नु भएको छ, भूषालले भन्नुभयो। उहाँहरूले तपाई जस्तो उम्मेद्वारलाई छाडेर अन्यलाई विजय गराउन सक्दैनौँ भनेर स्पष्ट पार्नु भएको छ। मतदाताले आफूले जिताएको प्रतिनिधि जहिले पनि भेट्न सक्ने सहज पहुँच भएको खोज्नुहुन्छ। यो सहज म जतिको अन्य उम्मेद्वारसँग छैन, मेरो दाबी हो, उहाँको भनाइ छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले परीक्षामा परीक्षा विपरीत कार्य गर्नेहरूलाई कारबाही गरेको समयसीमा सकिएपछि नतिजा सार्वजनिक गरेको छ। कार्यालयले 15 महिनापछि व्यवस्थापन संकाय 4 वर्ष स्नातक तह बीबीएस प्रथम वर्ष 2077 को नतिजा बुधबार सार्वजनिक गर्दै 7 जना विद्यार्थीलाई 2078 सालसम्म 2 वर्षको लागि त्रिवीबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सम्मिलित हुन नपाउने गरी निष्कासन गरेको जनाएको छ। तर कार्यालयले भने कारबाही गरिएको समयसीमा भन्दा 1 वर्ष ढिला नतिजा सार्वजनिक गरेको छ। सूचनामा भनिएको छ, परीक्षार्थीहरूलाई 2078 सालसम्म 2 वर्षका लागि त्रिवीबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सम्मिलित हुन नपाउने गरी निष्कासन गरिएको छ। कार्यालयले बीबीएस प्रथम वर्ष 2077 को परीक्षा 2078 साउन मसान्तरभित्र सञ्चालन गरेको थियो। यति बेला कलाकार पनि सबथोक भुलेर चुनावमा होमिएको देखिन्छन्। यो मामिलामा प्रदीप खड्का पनि एक कदम अगाडि देखिएका छन्। अरबपति काङ्ग्रेस उम्मेद्वार विनोद चौधरीलाई भोट माग्न नवलपरासी पुगेका प्रेमगीत फेम अभिनेता खड्का बुधबार अर्का उम्मेद्वार गगन थापालाई भोट माग्दै गर्दा भेटिए। गगनको चुनावी घर दैलोमा पुगेर प्रदीपले उनको पक्षमा भोट मागेका हुन्। यति मात्रै होइन, प्रदीपले गगनलाई भावी प्रधानमन्त्रीको रूपमा समेत अगाडि सारेका छन्। दाइमाथि मलाई विश्वास छ, भावी प्रधानमन्त्रीको रूपमा आफूले आफूलाई जसरी दावेदारी देखाइरहनु भएको छ, म यसमा विश्वस्त छु कि आउनुपर्ने र सम्हाल्नुपर्ने नयाँ पुस्ताले नै हो, प्रदीपले भने। यो सँगै उभिएका उम्मेद्वार थापाले भने हाम्रो पुस्ताको चर्चित मात्र होइन, सम्भावना भएको नायकले मैदानमै आएर मेरो पक्षमा भोट माग्नुभयो, म यसप्रति आभारी छु, उहाँको भनाइ छ।
जर्मनको एक अदालतले 14 महिना अगाडि बर्लिन राज्यमा सम्पन्न चुनावमा अनियमितता भएको ठहर गरेको छ। अदालतको मत परिणाममा त्रुटि भएको भन्दै पुनः मतदान गर्न आदेश दिएको छ। बर्लिनको संवैधानिक अदालतले सन् 2021 को सेप्टेम्बर 26मा भएको मतदानमा जर्मनीको राजधानी बर्लिनले आधारभूत मूल्य मान्यता पूरा गर्न नसकेको ठहर गरेको समाचार संस्था एफएफले जनाएको छ। जर्मनी युद्धपछि इतिहासमा यो दोस्रो घटना हो। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मंसिर 7 गतेदेखि 19 गतेसम्म किर्तिपुर र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 7वटा प्रदेशको टोली सहभागी हुनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा 7 गते बागमती र गण्डकी प्रदेशमा हुनेछ। दोस्रो दिन 8 गते हरेक दुई दुईवटा खेल हुने जनाइएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।